तीनघरेबाट झापाको शनिश्चरे पुग्न करिब 31 किलोमिटर दूरी पार गरे पुग्छ, तर मेची राजमार्ग भएर झापा जाँदा फेरो पर्ने हुनाले दूरी लामो छ। त्यसैले स्थानीयले तीनघरेबाट शान्तिपुर हुँदै झापा झर्ने सडक कालोपत्रे गर्नुपर्ने माग गर्दै आएका छन्। मेची राजमार्गभन्दा आधा छोटो पर्ने र तीनघरेभन्दा तलका गाउँका बासिन्दालाई त मुख्य आवतजावतको सडक नै यही रहेको छ। सडकको कतिपय स्थानमा स्तरोन्नतिको काम भइरहे पनि पर्याप्त नभएको स्थानीय बताउँछन्। आउजाउसँगै कृषि उपज बिक्री र उपभोग्य सामग्री ल्याउन प्रयोगमा आएको यो सडक मेची राजमार्गको विकल्पको रूपमा पनि लिने गरिएको छ।
यो बाटो विशेष गरेर हाम्रो यो स्थानीयहरूको कृषि सामग्री र अस्पतालसम्म जान, ओहोरदोहोर जान अति उपयुक्त छ। यो विगतहरूमै पहिला नै बनिसक्नुपर्ने बाटो अलिकति ढिलो चाहिँ भएको हो र हाम्रो रोङ 1 को र रोङ 2 को जनतालाई चाहिँ अति नभई नहुने मूल बाटो हो।
तीनघरेबाट रोङ 1 को वडा कार्यालयसम्म एउटै बाटो गएको छ। त्यहाँबाट एउटा सडक बदमटार बर्फल्याङ हुँदै मदन भण्डारी राजमार्गमा मिसिन्छ। अर्को सडक नेहित बरभन्ज्याङ साधुटार हुँदै मदन भण्डारी राजमार्गमा नै जोडिन्छ। दुवै सडक स्थानीयका लागि उत्तिकै आवश्यक भएकोले सोही अनुरूप काम अघि बढाउने पहल पालिकाको छ। बदमटारतर्फको सडकमा गोयुङ खोलामा पुलको आवश्यकता छ।
वास्तवमा तीनघरे झापा सडक सङ्घ अन्तर्गतको कार्यक्रम हुनुपर्नेमा पालिकाको सङ्घको सम्पर्क अन्तर्गत अहिले हामीले काम गरिरहेका छौँ। यही साल पनि 5 किलोमिटर ग्राभल, 2300 मिटर पक्की नाली, 6 ठाउँ होम पाइप र तार जालीको व्यवस्थापन गरेर अहिले कामको अन्तिम चरणमा पुगेको छ भने साहा सडकहरू पनि टुङ्ने बर्फल्याङ, टुङ्ने बदमटार, बरबन्ज्याङ, बर्फल्याङ देखि लिएर बडरेको सडक लगायत अन्य कामहरू भइरहेको मैले यहाँहरूलाई जानकारी गराएँ।
सङ्घ, प्रदेश र पालिकाको विभिन्न शीर्षक मार्फत सडक निर्माण भइरहे पनि अपेक्षाकृत ढङ्गले काम अघि नबढ्दा यो सडक कहिले कालोपत्रे भइसक्ने भन्ने अन्यल स्थानीयमा छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।